कमेडीका साथीहरू धेरै फसिरहनु भएको छ सोसियल मिडियामा बोलेर होइन।
अँ
फेरि के छ, डर लाग्दैन? लाग्छ कि लाग्दैन एउटा स्टारडम पाइसके पछाडि होइन, जस्तो कि साथीहरू परिरहनु भएको हुन्छ, अझ दुई दुईजना परिरहनु भएको छ, सजनजी पनि परिरहनु छ, सुमन कार्कीजी पनि परिरहनु भएको छ होइन, गाली आइरहेछ नि त उहाँलाई पनि, पर्छु भन्ने डर चाहिँ लाग्छ कि लाग्दैन यसरी?
अँ हजुर हो हजुर। नेगेटिभ कमेन्ट त आउँछ होला, तर मैले गल्ती गरेको छु भने मैले डराउनै पर्छ र गल्ती गरेको छुइनँ भने म डराउँदिनँ। जयराम दाई, खासै पर्दैन हामीलाई।
सो उहाँहरूले गरेका, त्यो उहाँहरूले गरेको र उहाँहरूले पाएको जुन कमेन्ट्सहरू, आक्रोश जसरी भइरहनु भएको छ दर्शक यति बेला या फेरि अडियन्स होइन, त्यो उहाँले गल्ती गरेर थियो कि नगरेर थियो, तपाईँको के छ धारणा सजनजीको?
हजुर। कुन कुरामा? सजनजीको कुरा भनेको कानुनसम्म पुगेको कुरा छ र यो कानुनबाटै ह्यान्डल हुने कुरा छ। एकदमै ठुलो पोलिटिसाइज गरिएको छ। सजनजी मनको एकदमै धेरै सफा मान्छे हो भन्ने कुरा म मेरो साथीको माध्यमबाट थाहा पाउँछु र उहाँले कसैलाई पनि त्यसरी अपमान गरेर बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन होइन। मिसकन्सेप्सनहरू भएको छ होला
म यसलाई भेटेर आउँला।
सजनजीको एउटा सोच,
ए
होइन, मिसकन्सेप्सन गरेर बोल्नुहुन्छ जस्तो मलाई आजसम्म लागेको छैन। उहाँ राम्रो सफा मनको मान्छे हो र उहाँले जे कुरा गर्नुभयो, जसले जुन कुराले सेन्टिमेन्ट हर्ट भयो त्यस विषयमा उहाँले माफी पनि मागिसक्नु भएको छ र अब अझै धेरै बुली चाहिँ उहाँको लागि नै घातक हुन्छ होला र उहाँ नै अन्यायमा पर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
तपाईँको के छ धारणा यस विषयमा?
मेरो धारणा के छ भन्दाखेरि चाहिँ यस्ता सानसाना विषयहरूलाई ठुलो बनाउँदै लग्न थाल्यो भनेदेखि चाहिँ यो समग्र मिमिक्री गर्ने जुन एउटा आर्ट फर्म छ त्यो आर्ट फर्म नै खतरामा पर्छ। किनभने सजनले गरेको चिज चाहिँ त्यो मिमिक गरेको हो, उहाँले त्यसरी गीत गाउनुहुन्छ भन्न खोजेको मात्रै हो। त्यसमा चाहिँ उहाँको कलाकारितालाई अपमान गरिएको छैन, उहाँको कलाकारितालाई सम्मान गरेको छ सजनले। कुमार सागरको म पनि बिग फ्यान हुँ भनेर भनेको छ। त्यो पछाडि ती राम्रा पक्षहरू देखिएन, तर एक लाइन उहाँले मिमिक गरेको देखियो भनेदेखि चाहिँ समग्र यो मिमिक गर्ने जुन आर्टिस्टहरू छ उहाँहरूलाई अप्ठ्यारो पर्ने कुरा हो। यसले राम्रो एक्जाम्पल सेट गर्छ जस्तो लाग्दैन। र त्यसपछि आएका भर्जनहरू झन् एकदमै अत्यास लाग्दा र डर लाग्दा छन्, जुन सजनमाथि आयो त्यसपछि कम्युनिटीबाट, अथवा कम्युनिटी त नभनौँ अब सो कल्ड अभियन्ताबाट जुन भर्जनहरू आउन थाल्यो ती चाहिँ अझ डर लाग्दा छन्। मार्ने धम्की, रेप थ्रेट दिने होइन, ती चिजहरू चाहिँ एकदमै त्यो देख्दाखेरि चाहिँ हाम्रो समाज कता गइरहेछ भनेर चाहिँ अलिकति आश्चर्य लागिरहेको छ मलाई। बाँकी त अभियसली राम्रो चिज पनि हेरौँ न, नराम्रो चिज दुनियाँ होइन।
राम्रो, एक्ज्याक्टली उहाँले राम्रो भनेको चाहिँ कसैले देखिएन, पर्दा पछाडि बसिरहेको छ भन्ने एउटा भाग पनि हुन्छ।
एउटा हुन्छ नि अङ्ग्रेजीको 9 भन्ने शब्द छ नि, हामीले भुइँमा लेखेर मैले यताबाट हेरेँ भने 9 देखिन्छ, उताबाट हेरेँ भने 6 देखिन्छ।
छ पनि छ देखिन्छ।
त्यस कारणले त्यो शब्द त्यो लेटर त 9 नै हो नि त, त्यो बुझ्नु पऱ्यो, 9 पढ्नु पऱ्यो क्या है। Thank you.
जानिस् तपाईँ चाहिँ तपाईँ ओके, तपाईँको के छ धारणा यस विषयलाई नै?
हजुर,
मेरो चाहिँ अब यस्तो जस्तो कुनै पनि समुदाय धर्म त्यो चिजहरू चाहिँ हाम्रो दिमागले, मैले जोक लेख्दाखेरि मेरो दिमागले भ्याउने सेन्सर म आफै नै गर्छु। मलाई पनि कसैको समुदायलाई छुनु छैन, कुनै जातलाई छुनु छैन, तर त्यो चिज सेन्सर गर्दा गर्दै पनि म एउटा मान्छे त हो, मान्छेबाट गल्ती त हुन्छ होला, मेरो एउटा दिमागले त सेन्सर गर्दैन होला कहिलेकाहीँ। त्यो चाहिँ चिप्ल्यो भने गल्ती रियलाइज गरेर माफ पनि मागिसकेपछि माफ दिनु चाहिँ समुदायको सबैभन्दा ठुलो महानता होला होइन। त्यसमाथि अब नेवार समुदाय यति ठुलो इतिहास बोकेको समुदाय हो कि एउटा कमेडियनले मिमिक गर्दैमा त्यो समुदायमा धक्का पर्छ जस्तो मलाई लाग्दैन, किनभने कमेडीले मिमिक्री गरेको त भर्खर हो, तर नेवार समुदायको इतिहास त त्यो लेभलदेखि छ नि त। अनि यो केसमा चाहिँ जस्तो सजन दाईको चाहिँ म गल्ती कुनै पनि पक्षबाट देख्दिनँ, किनभने एउटा कलाकारले गीत गाउँदै गर्दाखेरि उसको गीत एउटा कन्सर्टलाई हेर्ने हो भने 50,000 दर्शकले तलबाट गीत गाइरहेको हुन्छ नि। अब 50,000 दर्शकले जसरी कलाकारले गीत गाएको छ त्यही टोनमा त्यही लवाजमा त गाउन सक्दैन। अब 50,000 दर्शकलाई नै जेल हाल्ने कुरा त भएन होला नि त, सिङ्गर हुँदै होइन।
किनभने सजन चाहिँ सिङ्गर होइन पनि
होइन, उहाँहरूको अब व्यक्तिगत रेसिपी अरू केही कारण थियो कि या सजन दाईको अरू पक्ष उहाँहरूलाई मन पर्दैन र यो चिजलाई उठाइरहनु भएको हो कि, त्यो चाहिँ फरक पाटो भयो। अब सजन दाई सही या गलत भन्ने कुरा त अब कानुनमा पुगिसकेको छ, प्रशासनमा पुगिसकेको छ होइन, अदालतले फैसला गर्ला, हामी को हो र, हामी अदालत होइन फैसला गर्नलाई। तर जुन चिज भइरहेको छ त्यो कुराले चाहिँ जस्तो हामी स्टेज उक्लिने मान्छेहरूलाई, क्रिएसन गर्ने मान्छेहरूको मानसिकता चाहिँ अलिकति डम्प बनाउँछ। भनेको अब आउने अपकमिङ मान्छेहरू कसरी आउँछ त, आर्टिस्टहरूले कसरी आफूलाई मोटिभेट गरेर आउँछ त्यो फिल्डमा? भनेको त्यत्रो पपुलर भइसकेको मान्छेले त यसरी गाली खायो, परिवारलाई यत्रो धम्की आइरहेको छ भने अब म यो फिल्डमा लाग्दिनँ, बरु मलाई खाडी मुलुकै ठिक छ भनेर सोच्ला नि त। त्यो आर्टिस्टहरू पनि त्यसरी मर्ला। भनेको मेरो एउटै मात्रै रिक्वेस्ट हो कि गलत भएको ठाउँमा चाहिँ हामी सबैले बोल्नु चाहिँ पर्छ भन्ने मेरो रिक्वेस्ट हो। र समाजमा जसको अलिकति प्रोफाइल छ, जो प्रतिष्ठित मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो चाहिँ रङ भइरहेको छ है भनेर बोलिदिनु मात्रै भयो भने पनि यो डाइभर्ट हुन्छ। कुनै एकजना व्यक्तिले, एउटा क्यारेक्टरले नेवार समुदायको प्रतिनिधित्व उसले गरे होइन, उसले चाहिँ नेवा समुदायलाई चाहिँ अर्कोतिर बा रङ डिरेक्सनमा धकेलिरहेको छ कि अरूलाई पो बा भड्काइरहेको छ कि उसले, यो चिज चाहिँ अलिकति नेवा समुदायकै मान्छेहरू पनि सम्बन्धित मान्छेहरू उहाँहरूले डिक्लेयर गर्नुपर्छ होला। राजनीतिक तौरबाट पनि जस्तो सांसदमा पुगेको मान्छेहरूले बोलिदिनुपर्छ होला। त्यो भयो भने चाहिँ क्लियर हुन्छ। र अहिले बुली चाहिँ सजन दाईमाथि भइरहेको छ, जुन चाहिँ यति उहाँहरूमाथि पनि सभ्यता थियो, उहाँहरूमाथि संस्कार थियो भने कमेन्टमा आएर त्यति धेरै छाडा बोलेर त्यति धेरै रेप थ्रेटहरू दिएर सजन दाईले त जम्मा सानो गल्ती गर्यो होला, ल गल्ती नै मान्ने हो भने उसले सानो गल्ती गर्यो होला। सजन दाईले गरेको मजाकलाई चाहिँ गल्ती अनि गल्तीलाई चाहिँ मजाक भइरहेको छ क्या अहिले। अनि यो चिज चाहिँ रोकिनु जरुरी छ। मेरो रिक्वेस्ट चाहिँ हामी जहाँ जहाँ छौँ गलत लागेको छ भने बोल्न चाहिँ नडराउँ, त्यति मात्रै हो।
तपाईँको के छ त यस विषयमा धारणा सजन दाईकै विषय?
सजन दाईको विषयमा अघि कैलाशले भनेको जस्तै, हाम्रो विशाल दाईले भनेको जस्तै, अनि चाहिँ सुमनले भनेको जस्तै नै हो। उहाँले अब गल्ती महसुस गर्नुभयो र माफी माग्नुभयो। संसारमा माफी माग्नु र माफी दिनुभन्दा ठुलो कुरा अरू केही पनि छैन। सबै सामाजिक सञ्जालमा छरपष्ट छ, सबैले देख्नुभएको छ। बोल्ने मान्छेहरू बोल्नु भएको छैन होला, नबोल्ने मान्छे बोल्नु भएको छ होला। मेन कुरा म चाहिँ के भन्छु भने नियत हेर्नुपर्छ, कुन तरिकाले बोलिरहेछ, नियत के छ त्यो मान्छेको, कस्तो दृष्टिकोण पोखिरहेछ होइन, उसले बोल्न खोजेको कुरा के थियो, जिस थाहा पाउनुपर्छ। सजन दाईले जुन तरिकाले बोल्नु भएको थियो, उहाँले अलिकति जिस्के तरिकाले होइन, मजाक मजाक गरेर गीत गाए पनि उहाँले भरे कुमार सागरजीलाई चाहिँ एकदमै धेरै सम्मान गर्नुभएको छ। एकदमै धेरै उहाँको चाहिँ म आफू पनि फ्यान भएको कुरा खोल्नु भएको छ। त्यो भएको कारणले यो त्यति धेरै ठुलो विषय हो जस्तो लाग्दैन, ठुलो बनाइराख्नुपर्छ जस्तो पनि लाग्दैन मलाई त।
Thank you so much. Thank you, thank you.
ma'am नमस्ते।